सहयोग तथा सामाजिक यो तथा खेलकुद विकास मञ्चद्वारा आयोजित यो फर्स्ट इन्डो नेपाल तथा फोर्थ रोशी कप फुल कन्ट्याक्ट कराते उद्घाटन समारोहका श्रद्धेय सभाध्यक्ष कान्छामान लामाज्यू, कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका पूर्व खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्री माननीय तीर्थ लामाज्यू, कार्यक्रमका विशेष अतिथि जिल्ला समन्वय समिति काभ्रेका उपप्रमुख आदरणीय रिमबहादुर तामाङज्यू, कार्यक्रमका विशेष अतिथि रोशी गाउँपालिकाका प्रमुख प्रशासक अधिकृत शिवप्रसाद भन्तना, वडाध्यक्ष साथीहरू, शिक्षा शाखा प्रमुखज्यू, distinguished guest from India and other players, यस कार्यक्रममा उपस्थित सम्पूर्ण खेलाडी साथीहरू, रेफ्री साथीहरू, यस विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, स्वास्थ्यकर्मी साथीहरू, सबैमा म रोशी गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्छु। नमस्कार। सर्वप्रथम म यस First Indo Nepal and Fourth Roshi Cup यो फुल कन्ट्याक्ट कराते जो आज उद्घाटन भइरहेको छ, यो खेल भव्य रूपमा सभ्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दछु। र हामीले खेलको माध्यमबाट पनि हाम्रो समाजलाई चिनाउने, हाम्रो ठाउँलाई चिनाउने, आफ्नो व्यक्तित्व विकास गर्ने र देशलाई चिनाउने कार्यमा महत्त्वपूर्ण योगदान दिन सक्छ। त्यसैले आज स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल भन्ने जुन मूल नाराको साथ अहिले आज यो रोशी गाउँपालिकामा हाम्रो फुल कन्ट्याक्ट कराते सुरु भइरहेको छ। आजैबाट जिल्लामा पनि जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल पनि सुरु भइरहेको छ। मुख्यमन्त्रीज्यूले त्यहाँ उद्घाटन गर्नुहुन्छ। अस्तिको दिनबाट छिमेकी गाउँपालिका तिमाल गाउँपालिकामा त्यहाँ पालिका स्तरीय पालिका कप, अध्यक्ष कप भलिबल खेल भइरहेको छ। भनेपछि सबैतिर यो खेलप्रतिको आकर्षण र खेलकुदको माध्यमबाट आफ्नो व्यक्तित्व विकास गर्ने र आफ्नो समाजलाई, आफ्नो ठाउँलाई, आफ्नो गाउँलाई चिनाउने र आफू पनि एउटा अनुशासनको अनुबन्धमा रहने जुन खालको अहिले लहर बढेको छ, वास्तवमै यो सबै कार्यहरूले गर्दा खेल क्षेत्रको एउटा विकासको एउटा लहर हाम्रो उत्साहजनक ढङ्गबाट अगाडि बढिरहेको हामीले पाउँछौँ। त्यसैले आज जुन खेल भइरहेको छ, यो साथीहरूले आफ्नो जुन खालको सिप प्रदर्शन गर्ने, खेल प्रदर्शन गर्ने, त्यसमध्येमा आफू उत्कृष्ट हुँदै जाने र यहाँ मात्रै उत्कृष्ट होइन र हामीले भोलि जिल्ला स्तरमा, राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा पनि आफूलाई उत्कृष्ट साबित गरेर खेलको माध्यमबाट आफूलाई स्थापित गराउनको लागि जुन लागिरहनु भएको छ, यहाँहरूको उत्तरोत्तर भविष्यको म शुभकामना व्यक्त गर्दछु कि रोशी गाउँपालिकाले विगत लामो 4 वर्ष अगाडिदेखि नै यो हाम्रो करातेलाई, यो फुल कन्ट्याक्ट करातेलाई विकास गर्नुपर्छ भनेर हामीले गाउँपालिकाले पनि साझेदारी गरेर केही रकमहरू, केही बजेटहरू सहयोग गरेर हामीले निरन्तर रूपमा सञ्चालन गर्दै आएका छौँ। र गत साल हामीले रोशी 11 को डम्फू पार्कमा यही संस्थाको माध्यमबाट हामीले मान्य तीर्थ लामाज्यूकै प्रमुख आतिथ्यमा हामीले गऱ्यौँ र यसपालि हामीले रोशी माध्यमिक विद्यालयमा यो खेल गरिरहेका छौँ र मलाई आशा छ यो खेलमा सबै खेलाडी साथीहरू आफू सबै हिसाबले उत्कृष्ट रूपमा स्थापित होस् भन्ने म यहाँहरूलाई शुभकामना व्यक्त गर्छु। र यस्ता खालको खेलकुदका कार्यक्रमहरूलाई, शिक्षाको कार्यक्रमहरूलाई र बालबालिका तथा खेलाडीहरू, विद्यार्थी साथीहरूको यो अन्तर्निहित क्षमतालाई, प्रतिभालाई प्रस्फुटन गराउने कार्यमा रोशी गाउँपालिका सधैँ प्रतिबद्ध छ, तत्पर छ। यहाँहरूसँग सहकार्य गर्नको लागि हामी सधैँ उत्तिकै तत्पर छौँ।
भन्दै आजको यो खेलमा हामी यो धेरै ठाउँको इन्डियादेखिको खेलाडीहरू आउनु भएको छ। उहाँहरूको बसाइको व्यवस्थापन, धेरै कुराको हामीले व्यवस्थापन गर्नुपर्छ। विदेशी साथीहरू हुनुहुन्छ, हामीले हरेक हिसाबले उहाँहरूको सुरक्षाको हिसाबले हरेक हिसाबले हामीले सोचेर आयोजक साथीहरूले त्यो खालको व्यवस्थापन गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र आवश्यक सहयोग समन्वय अझ के गर्नुपर्छ त्यसको लागि स्थानीय सरकार तयार रहेको जानकारी गराउँदै आज यहाँ प्रमुख अतिथिको रूपमा हाम्रो यसै गाउँपालिकाका तीर्थ लामाज्यू हुनुहुन्छ।
तपाईँले के खिच्दै हुनुहुन्छ भन्ने कुरा मलाई थाहा भइसक्यो।
उहाँ यही विद्यालयको पूर्व व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ मन्त्री पनि हुनुहुन्थ्यो। त्यो बेलामा उहाँले यहाँ यथेष्ट बजेटहरू यो पालिका यो क्षेत्रमा उहाँले राख्नु भएको छ। अघि यहाँको यस विद्यालयका प्रधानाध्यापकज्यूले केही कुराहरू यहाँ राख्नु भएको छ उहाँ समक्ष। मलाई लाग्छ यो विद्यालयको उत्तरोत्तर विकासको लागि, यो विद्यालयलाई अझ नमुना विद्यालय बनाउनको लागि उहाँको योगदान, उहाँको सहयोग अक्षुण्ण रहनेछ भन्ने विश्वास व्यक्त गर्दै यो आजको यो खेलको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार।